दर्शकबिन नमस्कार। यहाँहरूमाझ आज हामी सदाझैँ नेपालको विभिन्न घुम्न पर्ने गन्तव्य सम्बन्धी भिडियो लिएर उपस्थित हुने क्रममा आज हामी एउटा यस्तो भिडियो लिएर उपस्थित भएका छौँ, जुन भिडियो हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अवस्थित बागद्वार।
हामी बुढानीलकण्ठ नगरपालिकाको नारायण स्थानबाट पदयात्रा गर्दै आउँदा करिब करिब यहाँ हामी 4 घन्टामा आइपुग्दो रहेछौँ। र आज यो बागद्वार शिवपुरीको पनि एकदम पिकमा छौँ हामी। र यो पवित्र धाम ऐतिहासिक, पर्यटकीय, धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। र यसलाई यो शिवपुरीको एउटा सिरानमा पुगिसके पछाडि एउटा धाम प्राप्त गरेको भन्ने पनि भनाइ छ।
पर्यटकीय आकर्षणको गन्तव्य एक रहेको छ बागद्वार। बागद्वार एक पवित्र धार्मिक स्थल हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको बागद्वार समुद्री सतहबाट 2490 उचाइमा रहेको छ।
काठमाडौं नजिक शिवपुरी जङ्गलको म एउटा बाघ। मेरो पुर्खाले बारम्बार सुनाउँथे मलाई, हेर केटाकेटी हो, यो जङ्गल मात्र होइन र थिएन, हाम्रो आश्रय स्थल हो, जहाँ हामी लुकामारी खेल्थ्यौँ, प्यास लाग्दा शुद्ध पानी पिउँथ्यौँ। हामी मात्र होइन, जङ्गलका सबै चराचर जगत, वन्यजन्तु सबैको प्रिय स्थल थियो।
चाहिँ ऋषि सत्यानन्द शिवाचार्य। अब यहाँ बसेको भएर धेरैले तलतिर भेट्ने बागद्वार बाबा भनेर चिन्छन्। धार्मिक महत्त्व शिव महापुराणको हिमवत खण्डमा के छ भने यो जब हिरण्यकशिपुको परमात्माले संहार गरिबक्स्यो, त्यसपछि यहाँ आएर तपस्या गर्दाखेरि उहाँको क्रोधले, प्रहलादको स्तुतिले पनि उहाँलाई साम्य भएन क्रोध। त्यसपछि यहाँ आएर तपस्या गरिबक्स्यो अनि शिर फट्ला जस्तो भएको थियो टेन्सनले, अब भनौँ त्यतिखेरको भनौँ न क्रोधले। अनि महानदी बागमती गङ्गालाई गङ्गा स्मरण गर्नुभयो अनि गङ्गामा चाहिँ बागम्बर भगवानको मुखबाट प्रकट हुनुभएको भएर बागद्वार त्यसरी नाम परेको। यो मृगेन्द्र पर्वत हो त्यतिखेर।
पवित्र नदी बागमती नदीको उद्गम स्थल तथा मुहान पनि हो बागद्वार। यस बागद्वारबाट कलकल बगेको मूलको पानी पिउनाले त्यहाँ पुग्ने जो कोहीलाई पनि त्यहाँ पुग्दा शिवपुरी डाँडामा ढुङ्गाका सिँढी चढ्दा लागेको थकाइ पनि हटेर आनन्दको अनुभूति हुने गर्छ। बागद्वारमा हरेक वर्षको चैतको अन्तिम दिन र नयाँ वर्ष प्रारम्भमा मेला लाग्ने गर्दछ। त्यस दिन त्यहाँ विभिन्न जिल्लाबाट भक्तजनहरू गई स्नान तथा पूजा अर्चना गर्ने गर्दछन्। अरू समयमा विभिन्न विधाको समय तथा आफूलाई अनुकूल हुने समयमा आन्तरिक तथा बाहिरी पर्यटकहरू पदयात्रा गरी बागद्वार जाने गर्छन्।
मैलान छु बल गरिदेऊ है सबै।
काठमाडौँ उपत्यकाबाट हरियाली दृश्य देखिने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पनि एक छुट्टै पहिचान भएको निकुञ्ज हो। त्यहाँको हावापानी, भूबनोट तथा जैविक विविधताले जसलाई पनि मनमोहित बनाउने गर्दछ। शिवपुरी काठमाडौँको खानेपानी आपूर्तिको मुख्य क्षेत्र हो। शिवपुरी पिकको उचाइ 2732 मिटर रहेको छ। बागद्वार जाने बाटोमा देखिने विभिन्न वनस्पति र हरियाली वातावरणले शीतलता हुने गर्छ। यस निकुञ्जमा चराचुरुङ्गी, बँदेल, बाँदर, ध्वासे चितुवा, जङ्गली बिरालो, 318 किसिमका चरा, 102 किसिमका पुतली, 129 किसिमका च्याउ पाइने निकुञ्जको वेबसाइटमा उल्लेख रहेको छ।
यस निकुञ्जभित्र बागद्वार, जामाचोक, विष्णुद्वार, तारेभिर, नागी गुम्बा, तारकेश्वर धार्मिक तीर्थस्थलहरू रहेका छन्। यी धार्मिक स्थलमा बिदाका दिन पर्यटकहरू बाक्लो संख्यामा जाने गर्छन्। काठमाडौँ सहरी कोलाहल वातावरणबाट शान्त हरियाली वातावरणको आनन्द लिनु छ भने जो कोहीलाई पनि शिवपुरीको एक बागद्वार घुम्नको लागि एक महत्त्वपूर्ण गन्तव्य रहेको देखिन्छ। के तपाईँ पनि समय मिल्दा एकपटक घुमेर हेर्ने कि?